दुईतिर यति छ। अब यस्तो यस्तो गर्दाखेरि चाहिँ यहाँ कन्फ्युजनहरू पनि भयो नि, जस्तो दुईजना वडा अध्यक्ष हुनुहुन्छ होइन, हामीसँग जनप्रतिनिधिहरूलाई पनि अब यसलाई चाहिँ नि धेरै यो आइरहेको हुन्छ, किन बनेन, बन्ने भनेको यस्तै नै बनाउने भनेको भन्ने कुराहरू चाहिँ भइरहेको हुन्छ। अनि फेरि तपाईँ अलिक सम्पर्कमा भइरहनु पऱ्यो क्या तपाईँले। तपाईँलाई धेरैचोटि मैले पनि सम्पर्क गर्नु खोजेँ होइन, अनि त्यो गर्दा नि भएन।
सम्पर्कमा त्यो त
त्यस कारणले चाहिँ अब यस्तो चाहिँ जस्तो यो बनाउने छोड्ने गर्दाखेरि चाहिँ अब यो यसको टेक्निकल कुरा पनि होला, इन्जिनियर साहब पनि हुनुहुन्छ होइन। अब यो यस्तो यसको जुन रुल्स हो त्यो अनुसार अब सुरु गरेपछि बनाउनु पर्ने अथवा फेरि भोलि यसको क्वालिटीको कुराहरू पनि होला होइन। त्यस कारणले चाहिँ अब तपाईँले भन्नुभएको पनि छ, यसलाई चाहिँ अब समयमा है, समयमा अब क्वालिटीमा चाहिँ दायाँ बायाँ
त्यो कुरामा समयमा भ्याइन्छ सर,
समयभन्दा अगाडि नै भ्याउनु।
केही पनि भएन, सम्झौताभन्दा अगाडि होइन क्वालिटीमा कहीँ पनि कम्प्रोमाइज नगरिकन।
अगाडि नै भ्याउने पुससम्म
अब हाम्रो इन्जिनियर साहबले पनि हेरिरहनु भएको छ होइन,
अहिलेसम्म गरेको छैन क्या सर। त्यो कुरामा अब रेडिमिक्सबाटै पुरै स्ट्रेन्थ नापेरै गरे हो, कुनै कुरामा कम्प्रोमाइजमा एउटा डन्डी पनि कुनै डिजाइन अनुसार एउटा पनि यो हेरफेर केही पनि छैन।
गरेर यसलाई चाहिँ अब समयमा सुरु गर्नुहोस्। अघि तपाईँले भन्नुभएको थियो नि अब सरकारले
अब यो डन्डी खिया लागेर के गर्ने?
तपाईँको आफ्नो जुन निर्माण कम्पनी छ नि,
त्यो के हुँदैन सर, टेन्सन स्ट्रेन्थ त्यस्तो खासै घट्दैन, गर्दैन त्यस्तो उस
धेरै गर्दैन,
सफा सफा गर्नुहुन्छ अलिअलि।
तपाईँको निर्माण कम्पनी छ नि, निर्माण कम्पनीको तर्फबाट चाहिँ कति प्रतिशत काम गरेको अनुमान गर्नुभएको छ?
हजुर मेरो त्यही 25-26% हो। अनि त्यसमा त्यो
अनि जस्तै तपाईँलाई त निर्माण कम्पनीलाई त सरकारले, प्रदेश सरकारले यति काम यति काम किस्ताबन्दी रूपमा दिनलाई तपाईँलाई त पेस्की पनि लिनुभएको छ होला नि।
हजुर
अनि तपाईँ पैसाको कुरा गरिराख्नु भएको छ, पैसा नभएर नगरेको भन्नुहुन्छ होइन?
होइन होइन होइन, पेस्की त लिएको छ, पेस्की अनुसार काम पनि भएको छ, स्टक सामान पनि झारेको छ। प्रोजेक्ट स्टकहरू अनुसार हाम्रो यो पुल मात्रै होइन, मेरो सबै प्रोजेक्टको लागि भने नि त, मैले यो पुलको लागि मात्रै कुरा गरेन, मैले आफ्नो एउटा कम्पनीको इन्टायर प्रोजेक्ट रनिङ प्रोजेक्ट
अरू प्रोजेक्टसँग त यो के रिलेटेड हुन्छ र?
अरूसँग जोड्ने कुरै भएन नि यसमा।
होइन, यसमा जोडेको नि होइन होइन होइन, मैले जोड
तपाईँले यसको लागि मात्रै भन्नु न, यसको लागि अब मेरो काम रोकिया छ, एक महिना अगाडि सम्झौताभन्दा एक महिना अगाडि म सघाउँछु भन्नु न, क्वालिटी गराउँछु, अर्को पनि ठेक्का लिन्छु भन्नुहोस्,
तपाईँ अर्कोमा घाटामा जानु होला अनि यो नबनाउने कुरो हुन्छ र?
होइन, त्यो त सकाउनै
सबभन्दा राम्रो।
एकछिन एकछिन, तपाईँहरूले सिकाएको कुरा उहाँले बोल्ने होइन कि, उहाँलाई बोल्न देऊ न पहिला।
पर्छ, सकाउनै पर्छ, सकाउनै पर्छ।
सुन्नु भएको छ? अहिले चाहिँ यो अहिले सरकार बनिसकेपछि, नयाँ सरकार बनिसकेपछि ऐन नियम कानुनहरू सबै परिवर्तन पनि भएको थाहा छ होला।
हजुर एकदम मजाले 2064बाट अहिले 4वटा प्रोक्योरमेन्ट एक्ट, एक वर्षमा 4वटा प्रोक्योरमेन्ट एक्ट कुनै देशमा नि भएको थिएन, फर्स्ट टाइम नेपालमा 4 चोटिसम्म संशोधन भएर आयो।
निर्माण सुन्नु न एकैछिन, सुन्नु न एकैछिन। तपाईँको कुरा के, तपाईँको कुरा नि मैले बुझ्दैछु, सरहरूले पनि बुझ्नुभयो होला, इन्जिनियर साहब यहीँ हुनुहुन्छ होइन। मैले खालि तपाईँलाई सचेत गराउनु खोजेको के हो भने विभिन्न निर्माण कम्पनीहरूले धेरै ठाउँमा पुल बनाएका छन्, भाँचिएका पनि छन्, हावाले उडाउने पुल पनि बनाएका छन् कि नेपालमा, त्यो हामीले पनि देखेका छौँ, हामी समाचार बनाउँदै आइरहेछौँ। फेरि यो पनि त्यस्तै हिसाबले समाचार बनाउन नपरोस् भन्ने हाम्रो त्यो खालको चाहिँ एउटा हाम्रो पनि भावना हो। र त्यसरी हावालाई उडाउने स्थिति आयो भने निर्माण कम्पनीलाई पनि कारवाही गर्ने स्थिति छ।
त्यो त कारबाही त धेरै नियमअनुसारमा सबैभन्दा एकदम मजाले त्यो अहिलेसम्म नियम कानुन सबभन्दा बाध्यकै निर्माण कम्पनी नै हुन्छ होला म्याक्सिमम् बाध्यको।
तपाईँ त्यसमा कतिको सचेत हुनुहुन्छ?
सबै कुरामा केही बिग्रो फल्ट आउने बित्तिकै सबै निर्माण कम्पनीकै आउँछ। अब आफ्नो घर जग्गा सबै ग्यारेन्टी राखेर अनि बल्ल हामी आफ्नो काम गरेर केही पैसा बचाउँ भनेर हिँडेको हुन्छ। त्यही माथि पनि क्वालिटी कम्प्रोमाइज त आजकल सबैजना सधैँ भइसक्यो, त्यो क्वालिटीमा ठगेर राख्ने जस्तो हामी कुनै पनि छैनौँ। हामी त एउटा कम्पनी
यो ढिलो हुनुमा चाहिँ सरकारको तर्फबाट केही कमजोरी छ कि छैन?
छैन सर। मैले यसमा सरकारलाई एकदम राम्रोसँग भने नयाँ नयाँ संशोधन नियम सबै कुरा राम्रो आएछ, बिड क्यापेसिटीको कुरा आएछ, यिनीहरू सबै अहिले बिड क्यापेसिटी नभएको लागु हो कि मैले काम गर्न पाउँथिनँ। यो अहिले बिड क्यापेसिटी भएको कारणले सबै कुरा बिड क्यापेसिटी छ।
अब कहिलेसम्म गर्नुहुन्छ त? ल ठ्याक्कै भनिदिनुहोस्।
मैले अघि भनिसकेँ 16 गते भनेर।
16 गते स्टार्ट गर्ने कति टाइममा
के यो अनि यो खिया लागेकै रडको प्रयोग हुन्छ अब?
ख्याल आएर यसको तपाईँले काटेर हेर्दा नि निकाल्दैन, किन स्ट्रेन्थै गएको
के यो निकालेर निकाल्न
निकाल्नु, यसलाई सफा गर्नु,
छैन यसको। तपाईँको टेन्साइल स्ट्रेन्थमा टेस्ट गर्नुहोस्, तपाईँको डन्डीको 0.1% पनि उसको स्ट्रेन्थ घटाएको हुँदैन जुन डन्डी आउँछ नि त्यसको।
त्यो सिमेन्ट चाहिँ
सिमेन्ट त कता
सिमेन्ट छैन,
यो त स्ट्रक्चर भइसक्यो
कहिले ल्याएर स्टक राखेको के भन्नु थियो नि त?
सिमेन्ट चाहिँ स्टक छैन यहाँ, रेडिमिक्सबाट हाले हो कङ्क्रिट सबै।
छैन, हामी सबै रेडिमिक्सले हाले हो, पिसिसी मात्रै उसले गरेर
इन्जिनियर साहबले भनिदिनु पऱ्यो यो ख्यार लागेको रड चाहिँ प्रयोग गर्न मिल्छ?
ख्याल आएको चाहिँ यस्तो, यो ख्याल आएर ड्यामेज हुने अवस्था भइसक्यो होइन, अलिअलि रस्टिङ सिम्टम मात्रै देखियो, यसलाई सफा गरेर काम
छैन। स्ट्रेन्थ चाहिँ तपाईँको
यसलाई सफा गर्छ,
सफा गर्नु। यसको अल्टिमेट
रस्टिङमा
गर्ने बेला सफा केही
स्ट्रेन्थमा केही
तपाईँको एपेक्सी केमिकल
समस्या
फरक पर्दैन यतिले।
हालौँ अब म्याक्सिममै स्ट्रेन्थ।
तपाईँले कति भयो यहाँ काम नगरेको चाहिँ?
मैले ठ्याक्क असारपछि भने नि सर, 3 महिना भयो।
असारको 20 गतेदेखि हुनुहुन्न सायद।
3 महिना भयो छोडेको।
3 महिनापछि केही काम भएको छैन।
हजुर
तपाईँ आफ्नैमा चाहिँ फाइनेन्सियल क्राइसिसको कारणले यो रोकियो।
मेरो आफ्नो प्रोजेक्ट प्लानिङले गर्दा फाइनेन्सियल सबै कुरा आउँछ, प्रोजेक्ट प्लानिङ सबै कुराले गर्दा रोक्या हो। अब सुचारू रूपमा भएपछि मैले भने नि पुससम्ममा यो पुल भ्याइन्छ भनेर।
कार्तिक मङ्सिर पुस।
सम्झौता मिति त कहिलेसम्म हो?
वैशाख 9 गते
77 वैशाख 9सम्म।
9सम्म हो
ल हुन्छ। अब यो खास अघि नै मैले सुरुमा पनि भने होइन, किनभने यो अब समयमा अहिले हामीले चाहिँ यो जस्तो एउटा क्वेसन उठिरहेको छ क्या अहिले चाहिँ होइन, एकछिन है।
म पनि आत्तिरहेको छु, किनभने च्यापिन्छ सबभन्दा च्यापिने म पनि च्यापिन्छु।
अहिले कस्तो भन्दाखेरि जस्तो पहिला चाहिँ हामीसँग एउटा मात्रै सरकार थियो र पनि कामहरू समयमा सम्पन्न हुन सकिरहेको थिएन नि त। अब हामीले सङ्घीयताको कुरा गऱ्यौँ, जस कारणले चाहिँ हाम्रा कामहरू समयमा हुन्छन् भन्ने कुराहरू पनि गऱ्यौँ।
तर फेरि पनि कामहरू जुन गतिका साथ अगाडि बढ्नु परिरहेको छ त्यो गर्नुपर्ने हो, त्यो अनुसार गति बढिरहेको छैन भन्ने एउटा चाहिँ क्वेसन पनि उठिरहेको सन्दर्भ छ होइन। त्यस कारणले चाहिँ नि अब अघि उहाँले पनि भन्नुभयो जस्तो अहिले सरकारले अलिकति टाइट गर्दै पनि लगेको छ।
होइन
अब समयमा काम, क्वालिटीको काम जुन क्वालिटीमा हामीले सम्झौता गरेको हो र जुन समयमा हामीले गरेको हो त्योभन्दा दायाँ बायाँ भयो भने त अब धेरै गाह्रो नै छ। त्यस कारणले चाहिँ नि अब यसलाई अब यो जुन एउटा सन्दर्भ थियो हाम्रो चाहिँ यो समयमा कामहरू अगाडि बढ्न सकिरहेको छैन भन्ने गुनासो पनि आइरहेको थियो होइन।
गाह्रो छ अब
त्यस कारणले हामीले अलिकति यसलाई इन्ट्रेस्ट राखेर जस्तो संसदमा पनि हाम्रो अर्थ तथा विकास समिति छ, त्यो अन्तर्गत नै यो सबै भौतिक यो विकास के अरे चाहिँ हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयको कामहरू चाहिँ हाम्रो समितिले अनुगमन गर्ने एउटा जिम्मेवारी हुन्छ होइन। त्यही माथि यो मेरो आफ्नै निर्वाचन क्षेत्र पनि हो, त्यस कारणले चाहिँ नि यसलाई अझै समयमा काम नहुँदाखेरि अब यहाँ धेरै क्वेसनहरू उठाने होइन। अब अर्थ विकास समितिको सभापतिको आफ्नै निर्वाचन क्षेत्रमा नि समयमा कामहरू भइरहेको छैनन् भन्ने जस्तो क्वेसनहरू पनि धेरै उठिराखेको र यो पुलको बारेमा पनि धेरै क्वेसनहरू उठिराखेको थियो। त्यस कारणले आज हामीले होइन यहाँको चाहिँ अब निर्माण कम्पनी, इन्जिनियर साहब, हाम्रो वार्ड अध्यक्षहरू, पत्रकार साथीहरू समेत फेरि किनभने यो अब आजको दिनमा चाहिँ नि अब हामीले जे अभ्यास गरिरहेछौँ एउटा चाहिँ नि खुल्ला र पारदर्शी हिसाबले हुनुपर्छ भन्ने पनि चाहिँ नि सन्दर्भ छ। त्यस कारणले पत्रकार साथीहरू पनि यहाँ आउनु भएको छ। अब हाम्रो वार्ड अध्यक्षज्यूहरू, अरू सरकारवाला साथीहरू, तपाईँहरूले जे कुरा यहाँ राख्नुभयो, अब तपाईँहरूको जुन प्रतिबद्धता छ हाम्रो निर्माण कम्पनीको, यसलाई समयमा अझै समयभन्दा अगाडि नै उहाँले पुरा गर्ने अझै प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
सम्पन्न
इन्जिनियर साहब हुनुहुन्छ, यसलाई क्वालिटीलाई राम्रोसँग क्वालिटी र समयमा चाहिँ हामीले काहीँ पनि कम्प्रोमाइज गर्दैनौँ भन्ने कुरा चाहिँ प्रदेशको तर्फबाट बारम्बार सरकारले पनि घोषणा गरिरहेको कुरा हो। त्यो कुरामा चाहिँ ख्याल गरेर समयमा चाहिँ नि यो कामलाई चाहिँ सम्पन्न गर्नको लागि चाहिँ म यो निर्माण कम्पनीलाई र हाम्रो इन्जिनियर साहब हुनुहुन्छ जो मन्त्रालयको तर्फबाट हेरिरहनु भएको छ, उहाँहरूलाई म समितिको तर्फबाट यति कुरा राख्छु र सबैलाई धन्यवाद दिन चाहन्छु। र यसलाई अरू पनि ठेक्कापट्टाका जति हाम्रो निर्माणका कामहरू छन् समयमा नै सम्पन्न गर्नेतिर लाग्नुपर्छ है। ल thank you.
हजुर सर, अहिले नयाँ प्रक्रियाले पनि भनेको छ, जेटेकेसम्म त टाइम थप्दैछ अरूको लागि।
ल हो पाएन, ल ल
ल पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद है, हामीलाई सहयोग गर्न आइपुग्नु भयो।
है, किनभने यसले तपाईँलाई नै सहयोग गर्ने हो कि फेरि है, यसलाई केही छैन।
म त्यही बेलामा भर्खरै लास्ट सुरु।
तर फोन चाहिँ उठाउनु पऱ्यो कि भाइ, अस्ति मैले कति।
यो भेटिएन भने झ्याउन्छ।